नमस्कार अनि स्वागत छ कार्यक्रम किड्स क्लबमा। कार्यक्रम किड्स क्लब हरेक हप्ताको आइतबार साँझ 7:30 बजे प्रसारण हुने गर्दछ। आज पनि हामी उपस्थित भइसकेका छौँ र हामीसँग दुईजना बहिनीहरू उपस्थित भइसक्नु भएको छ। उहाँहरूसँग हामी रमाइलो रमाइलो कुराकानीका साथसाथै गेमहरू पनि खेल्ने छौँ भन्दै उहाँहरूलाई स्वागत गरौँ। नमस्ते, स्वागत छ हजुरहरूलाई किड्स क्लबमा।
नमस्ते। Thank you.
हजुरहरूले किड्स क्लब हेर्नु भएको थियो है?
हजुर।
आज चाहिँ हजुरहरू सेटमा आइसक्नु भएको छ, कस्तो लागिरहेको छ हजुरहरूलाई?
रमाइलो लागिरहेको छ।
डर चाहिँ लागेको छ कि छैन?
अलिअलि।
डर लागेको छ, तर हामी चाहिँ डराउनु हुँदैन है।
हुँदैन
त्यो भएर हजुरहरूले अब चाहिँ त्यो डरलाई पनि हटाउनुपर्छ है त।
हस्।
हाम्रो किड्स क्लबमा चाहिँ के के हुन्छ हजुरहरूलाई थाहा छ है?
Who I am. Who I am. अनि ask me what's my talent.
जे होस् हजुरहरूलाई थाहा छ है के के हुन्छ भनेर त हैन। हाम्रो पहिलो सेगमेन्ट चाहिँ के रहेको छ थाहा छ हजुरहरूलाई?
Who am I?
ल, हाम्रो पहिलो सेगमेन्ट रहेको छ, उता हेर्नुहोस् त,
Who am I?
Who am I। यसमा चाहिँ हामीले के गर्छौँ हजुरहरूलाई थाहा छ?
आफ्नो नाम भन्।
हजुरहरूको चाहिँ आफ्नो इन्ट्रोडक्सन हुन्छ है। इन्ट्रोडक्सनको लागि हजुरहरू रेडी हुनुहुन्छ। फर्स्टमा कोबाट गर्ने त? ल हजुरले नै गरिदिनुहोस्।
Hello and namaste. Welcome to our Kids Club. My name is Subani Adhikari. I study in grade 3. My school name is Creative Academy. I live in Kirtipur, Tugate. Thank you.
Hello everyone. Welcome to our Kids Club. My name is Jennifer MC. I live in Kirtipur, Tugate. I read in class 4. My school name is Creative Academy. Thank you.
हजुर 3 क्लास 4 क्लासमा पढ्दै हुनुहुन्छ, हजुर चाहिँ 3 क्लासमा। अब जानुभएको हो, हजुरहरूको रिजल्ट आयो
आइसक्यो।
आइसक्यो।
अनि के हुनुभयो त? हजुरहरूको रिजल्ट कस्तो आयो त? सुबानीको कस्तो आयो?
राम्रो 4 GP नै आयो, राम्रै आयो।
टप हुनुभयो हजुर क्लासबाट?
हो।
अनि हजुरको चाहिँ कस्तो भयो?
मेरो पनि 4 GP नै आयो।
दुवैजना चाहिँ टपर हुनुहुँदो रहेछ है, एकजना 3 क्लास एकजना 4 क्लास।
3 क्लास जाने।
अब 4 क्लास जाने।
अब 4 क्लास जाने, 4 क्लासमा चाहिँ 3 को चाहिँ टपर बनेर 4 क्लासमा जानुभयो हजुर।
हजुर।
सुबानी चाहिँ 3 क्लास टपर, 2 क्लास टपर भएर 3 क्लासमा जानुभयो है। दुवैजनालाई चाहिँ कङ्ग्रेचुलेसन है त, अझ धेरै।
Thank you.
अब 4बाट 5मा जाँदा र 3बाट 4मा जाँदा पनि टपर नै बन्ने तरिकाले चाहिँ पढेर जानुपर्छ है त। अनि हजुरहरूको घर चाहिँ किर्तिपुर नै हो दुवैजनाको?
हजुर, घर अलिक नजिक नजिक हो,
तर रियल घर चाहिँ
टाढा।
हजुरको गाउँको घर चाहिँ फरक फरक हो। सुबानीको चाहिँ कहाँ हो नि गाउँको घर?
सल्यान हो। अनि के कुन पनि थियो अरे, के थियो,
हजुरको घर चाहिँ सल्यान प्युठानमा हो। हजुरको?
प्युठान खप्रेन खोला।
ए हजुरको चाहिँ प्युठानमा। यहाँ चाहिँ को को बस्नुहुन्छ त? सुबानीको को को बस्नुहुन्छ घरमा अहिले किर्तिपुरमा?
कोही छैन। किर्तिपुरमा मम्मी, बाबा र म।
मम्मी बाबा र हजुर बस्नुहुन्छ। अनि मम्मी चाहिँ के गर्नुहुन्छ हजुरको?
पढाउनुहुन्छ।
बाबा?
पढाउने हुन्छ,
बाबा मामु नै टिचर हुनुहुन्छ?
प्रोफेसर पनि हो।
ए प्रोफेसर हुनुहुन्छ हजुरको बाबा मामु नै। अनि हजुरको चाहिँ?
मेरो मम्मी चाहिँ कम्प्युटर अपरेटर, मेरो बाबा चाहिँ टिचर।
बाबा हजुरको मामु चाहिँ कम्प्युटर अपरेटर हुनुहुन्छ, बाबा टिचर हुनुहुन्छ। दुवैजनाको चाहिँ फ्यामिली जे होस् टिचर नै हुनुहुँदो रहेछ होइन। हजुरको त मम्मी कम्प्युटर अपरेटर पनि हुनुहुँदो रहेछ। अनि हजुरहरू चाहिँ भोलि पर्सि ठुलो भएपछि के बन्नुहुन्छ?
म चाहिँ डाक्टर।
म चाहिँ टिचर।
डाक्टर बन्ने? सुबानी डाक्टर चाहिँ किन बन्ने हजुर?
मम्मीले भन्नुभएको थियो।
मम्मीले भन्नुभएको थियो। हजुरको रहर चाहिँ के छ त? म चाहिँ अरू डाक्टर बाहेक अरू बन्छु भन्ने चाहिँ छ कि छैन त? मामुले त हजुरलाई डाक्टर बनाउने भन्नुभयो।
म डाक्टर नै बन्छु।
डाक्टर नै बन्नुहुन्छ। डाक्टर बनेर चाहिँ के गर्नुहुन्छ भोलि पर्सि?
डाक्टर भनेर चेकअप गर्छु सब।
चेकअप गर्नुहुन्छ। अनि हजुर चाहिँ के बन्नुहुन्छ जेनिफा?
टिचर।
टिचर बन्नुहुन्छ।
हजुर।
टिचर बनेर के गर्नुहुन्छ? बाबा पनि टिचर, हजुर पनि टिचर नै बन्ने।
हजुर।
बाबाले टिचर नै बन्नुपर्छ भन्नुभएको हजुरलाई नि?
होइन, बाबा मम्मीले डाक्टर बन्नु भन्नुभएको थियो, तर मेरो विचारबाट टिचर बन्ने भन्ने।
ए, किन हजुर उहाँको चाहिँ मम्मीले डाक्टर बन्ने भनेर चाहिँ सुबानी चाहिँ डाक्टर बन्ने हुनुभयो, तर हजुरले चाहिँ मम्मी बाबाको नभनेर आफ्नै टिचर बन्छु भन्नुभयो, किन हजुरले टिचर नै रोज्नुभयो?
टिचर मलाई सानैदेखिमा बन्नु पर्थ्यो भन्ने थिएँ, त्यही भएर टिचर।
टिचर बनेर चाहिँ हजुरले के गर्नुहुन्छ त?
म स्टुडेन्टहरूलाई पढाउँछु।
कस्तो कस्तो कुराहरू चाहिँ पढाउन मन लागेको छ हजुरलाई?
My school, family, about yourself, त्यति।
अबाउट your सेल्फमा चाहिँ हामीले के के गर्नुपर्छ त हजुरले भनिदिनुहोस् न आफ्नो सेल्फको बारेमा।
हामीले आफ्नो नाम भन्नुपर्छ पहिला, अनि कति क्लासमा पढ्छौँ भन्नुपर्छ, कुन ठाउँमा बस्छौँ भन्नुपर्छ, कुन स्कुल पढ्छौँ भन्नुपर्छ, कति इयर्स ओल्ड त्यस्तै भन्नुपर्छ।
साना साना हजुर जत्रै भोलि पर्सि हजुर ठुलो भएपछि चाहिँ हजुर जत्रै भाइ बहिनीहरूलाई चाहिँ हजुरले पढाएर यो कुराहरू चाहिँ सिकाउनुहुन्छ।
हजुर।
हाम्रो अरू पनि कुराकानी त बाँकी नै छ होइन, हामी चाहिँ योभन्दा अर्को सेगमेन्टमा पनि कुराकानी गर्नेछौँ। हाम्रो अर्को सेगमेन्टको पालो रहेको छ आस्क मी। यसमा चाहिँ अझ हामीले चाहिँ हजुरहरूको बारेमा अझ धेरै जान्नुपर्ने पर्नेछ होइन, हजुरहरू आतुर हुनुहुन्छ भन्नको लागि पनि होइन। हजुरहरूलाई चाहिँ होइन अब कसैलाई सहयोग गर्नु पर्यो भने चाहिँ कस्तो खालको सहयोग गर्नुहुन्छ हजुरहरूले? सुबानीले भनिदिनुहोस् त कस्तो खालको गर्नुहुन्छ
सहयोग गऱ्यो भने अनि भोलि पर्सि पनि सहयोग पाउँछ।
सहयोग पाउँछ भनेर चाहिँ त्यस्तो खालको चाहिँ सहयोग गर्न मन लागेको छ हजुरलाई। अनि जेनिफाले चाहिँ अब कसैलाई सहयोग गर्नु पर्यो भने चाहिँ कस्तो खालको सहयोग गर्नुहुन्छ हजुरले?
कोहीलाई अप्ठ्यारो परेको बेलामा सहयोग गर्ने, पछि हामीलाई पनि अप्ठ्यारो परेको बेलामा उनीहरूले हामीलाई सहयोग गर्नुहुन्छ।
यो हजुरले चाहिँ अरूलाई सहयोग गर्यो भने अरूले पनि पछि हामीलाई चाहिँ अप्ठ्यारो परेको टाइममा चाहिँ सहयोग गर्नुहुन्छ भन्ने चाहिँ हजुरहरूले आशा पनि गर्नुभएको छ। सहयोग गर्दाखेरि चाहिँ हजुरहरूलाई कस्तो लाग्छ त? अब हजुरले सहयोग त गर्नुभयो अनि त्यसपछि चाहिँ कस्तो महसुस गर्नुहुन्छ हजुरहरूले
खुसी लाग्छ र मैले सहयोग गरेँ उनीहरू
भन्ने नै हुन्छ हजुरलाई। सुबानीलाई चाहिँ कस्तो लाग्छ?
मलाई पनि त्यस्तै लाग्छ। अनि सहयोग गरेपछि अब पाउँछ, अनि त्यसपछि
सहयोग गर्यो भने चाहिँ आफूलाई पनि पछि हेल्प हुन्छ भनेर पनि हामीले चाहिँ त्यो खुसी पनि तपाईँको चाहिँ मनमा छुट्टै किसिमको हुन्छ भन्न खोज्नु भएको हो। अनि अब हजुरहरूले चाहिँ होइन यदि जेनिफाले चाहिँ होइन सुबानी चाहिँ एकदम स्याड भएर बस्नु भएको देख्नुभयो भने चाहिँ कसरी फकाउनुहुन्छ?
मैले तिमी किन रिसाएको, तिमी सरी भन्छु होइन, अनि रिसाउनु हुँदैन, रिसायौ भने फेरि रिसाउनु हुँदैन, रिसायौ भने तिम्रो साथी कोही पनि हुँदैन भनेर।
रिसायो भने साथी पनि हुँदैन हो,
रिसायौ भने तिमी रिसायौ भने
अरू साथीहरू पनि स्याड हुनुहुन्छ होइन।
अरू साथीहरू पनि स्याड हुन्छ।
सुबानीले चाहिँ के भनेर अब होइन जेनिफा चाहिँ रिसाइरहनु भएको छ अहिले, के भनेर चाहिँ फकाउनुहुन्छ त हजुरले?
पहिला म सरी भन्छु, त्यसपछि अनि स्याड नहो भन्छु, अनि स्याड भयो भने साथीहरू पनि स्याड नै हुन्छ भन्ने
त्यो भएको हुनाले चाहिँ हामी स्याड पनि हुनु हुँदैन है।
हुँदैन।
अनि अब हजुरहरू त पढ्न जानुहुन्छ स्कुलमा होइन, गुरुहरूले चाहिँ के के सिकाउनुहुन्छ त? जेनिफाले भनिदिनुहोस् त।
गुरुहरूले हामीलाई अरूलाई सहयोग गर्नुपर्छ, दुखी भएको समयमा उनीहरूलाई साथ दिनुपर्छ र सबैलाई माया गर्नुपर्छ, कोहीसँग पनि झगडा गर्नु हुँदैन।
अब भनिदिनुहोस् त सुबानीले चाहिँ कसरी अब टिचरहरूले चाहिँ के के भनेर सिकाउनुहुन्छ, मलाई सिकाइदिनुहोस् न आज हजुरहरूले स्कुलमा सिकेको कुराहरू।
झगडा गर्नु हुँदैन र साथीहरूलाई धकाल्नु हुँदैन, अनि अप्ठ्यारो परेको बेला हामीलाई सोध्ने, त्यति।
अनि हजुरहरू चाहिँ स्कुलमा झगडा गर्नुहुन्छ कि हुँदैन?
गर्दैन।
हुँदैन। दुईजनाको स्कुलमा चाहिँ अब क्लास त फरक फरक छ होइन, कुन टाइममा चाहिँ भेट हुन्छ या डेली भेट हुन्छ कि हुँदैन हजुरहरूको?
हुन्छ, कहिलेकाहीँ त हुन्छ, कहिलेकाहीँ हुँदैन।
छ स्याटरडे हुँदा हुन्छ, हुँदैन।
ए, सबैभन्दा बढी चाहिँ स्याटरडे नै भेट हुने हो हजुरहरूको।
हजुर।
भेटमा चाहिँ के गर्नुहुन्छ? स्याटरडे त अब होलिडे पनि भयो होइन,
खेल्ने
खेल्ने, कहिलेकाहीँ घुम्ने प्लान पनि गराउँछौँ।
घुम्न चाहिँ कहाँ कहाँ जानुहुन्छ?
हुपील्यान्ड अनि
गइसक्नुभयो हजुरहरू अहिले यो समयमा पनि?
हुपील्यान्ड फन पार्क र जौराखेलीको जू, भाटभटेनी,
त्यहाँ त्यहाँ चाहिँ गइसक्नुभयो। अब कहाँ जाने प्लानमा हुनुहुन्छ त हजुरहरू?
अब चोबार मन्दिर।
चोबार मन्दिर। हजुरहरू जूमा पनि जानुभयो, जूमा चाहिँ अब घुम्दाखेरि के के देख्नुभयो त अलिकति भनिदिनुहोस् न, सुबानीले भनिदिनुहोस्, त्यसपछि जेनिफाको पनि टर्न आउँछ है त।
टाइगर, अनि टाइगर पछि लियोपार्ड, त्यसपछि एलिफेन्ट, अनि सबै जनावर।
को को जानुभएको थियो हजुरहरूसँग? साथी चाहिँ को हुनुहुन्थ्यो अरू?
साथी, मम्मी, बाबा,
हजुरहरू दुवैजनाको फ्यामिलीसँगै जानुभएको हो। अनि जेनिफाले चाहिँ के के देख्नुभयो त जूमा?
टाइगर, बियर, लेओपार्ड अनि स्नेक, फिस, त्यति।
कस्तो लाग्यो त जू घुमेर बाहिर निस्किसकेपछि चाहिँ कस्तो लाग्यो हजुरहरूलाई?
रमाइलो लाग्यो
रमाइलो लाग्यो।
रमाइलो लाग्यो। अब हजुरहरूलाई चाहिँ होइन सबैभन्दा धेरै माया चाहिँ कसले गर्नुहुन्छ घरमा?
सबै परिवारले।
सबै परिवारले?
हजुर।
सुबानीलाई सबैले गर्नुहुन्छ।
सबैले।
अनि स्कुलमा चाहिँ सबैभन्दा मनपर्ने टिचर चाहिँ को हुनुहुन्छ सुबानीको?
मलाई अब सबिना म्याम,
सबिना म्याम। किन सबिना म्याम चाहिँ किन मन पर्यो हजुरलाई?
उहाँले राम्ररी पढाउनुहुन्छ।
अरूले पढाउनुहुन्न?
पढाउनु त हुन्छ तर मनपर्छ अरू पनि।
अरू पनि मनपर्छ, तर बेस्ट चाहिँ सुबानी म्याम हुनुहुन्छ,
सबिना म्याम।
सबिना म्याम हुनुहुन्छ। अनि जेनिफाको चाहिँ को हुनुहुन्छ टिचर?
श्रेया म्याम।
श्रिया म्याम।
हजुर।
उहाँलाई चाहिँ किन बेस्ट टिचर चाहिँ किन उहाँलाई नै रोज्नुभयो?
उहाँले राम्रो पढाउनुहुन्छ र बुझेको कुराहरू पनि भन्नुहुन्छ, कुन बुझेन भन्ने हामीले भन्ने, उहाँले भन्नुहुन्छ, त्यही हो।
अरू टिचरहरू चाहिँ होइन, अरू टिचरहरूले पनि त सिकाउनुहुन्थ्यो होला नि।
हजुर, तर उहाँ बेस्ट लाग्यो।
उहाँ चाहिँ म्याम चाहिँ होइन कुन सब्जेक्टको टिचर हुनुहुन्छ?
ICT computer.
कम्प्युटरको हुनुहुन्छ। अनि सुबानीको चाहिँ कुन चाहिँ सब्जेक्टको टिचर हुनुहुन्छ?
इङ्ग्लिस।
इङ्ग्लिस टिचर हुनुहुन्छ। उहाँले पनि राम्रो गाइड गर्नुहुन्छ हो हजुरलाई? अनि अब हजुरहरू होइन यदि झगडा गरेको कुनै व्यक्तिहरू चाहिँ देखिरहनु भएको छ भने चाहिँ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, कसरी चाहिँ झगडा नगर भनेर भन्नुहुन्छ त हजुरहरूले?
झगडा गऱ्यो भने कोही ठाउँमा लड्यो भने चोटपटक लाग्न सक्छ, अनि धेरै झगडा नगर, मिल्नुपर्छ त्यति।
हजुरले कसरी भन्नुहुन्छ त?
झगडा गऱ्यो भने चोटपटक लाग्न सक्छ अनि कोही पनि तिम्रो साथी हुँदैन, अनि झगडा गर्ने बानी पनि हुन्छ तिम्रो। झगडा गर्नु हुँदैन, त्यति।
हामीले चाहिँ झगडा कोहीसँग नै गर्नु हुँदैन, सबैसँग चाहिँ हामी मिलेर बस्नुपर्छ है।
मिलेर बस्नु पर्छ।
हजुरहरूको साथीहरू पनि कोही झगडा गरिरहनु भएको रहेछ भने हजुरहरूले गएर चाहिँ भन्नुहोस् है त। अनि अब हजुरहरू चाहिँ होइन छुट्टीको दिन त घुम्न पनि जाने भन्नुभयो, गइ पनि रहनु भएको छ होइन, अरू टाइम चाहिँ के गर्नुहुन्छ त?
अरू टाइम त्यही बस्ने घरमा ड्रइङ गर्छु।
अनि ड्रइङ गर्ने।
ड्रइङ चाहिँ के को गर्नुहुन्छ सुबानीले?
मैले जेको पनि गर्छु।
बेस्ट चाहिँ के को लाग्छ त हजुरलाई सबैभन्दा बेस्ट?
रेम्बो।
रेम्बो। अनि हजुरको चाहिँ
म चाहिँ एनिमल्सहरू बनाउँछु, ड्रइङ, फ्लावर, त्यति।
एनिमल्सहरू। योभन्दा अर्को सेगमेन्ट चाहिँ हाम्रो कुन चाहिँ रहेको छ थाहा छ हजुरहरूलाई?
What's my talent?
What's my talent?
ल हामी चाहिँ जाँदैछौँ
What's my
What's my talent?
what's my talent.
talent?
यसमा चाहिँ हजुरहरूले आफ्नो ट्यालेन्ट के देखाउनुहुन्छ त?
Song, sing a song.
हजुरहरूले चाहिँ सङ हजुरहरू अब कसले फर्स्टमा चाहिँ कसले गाउनुहुन्छ त?
Sing a song.
करिमाई करिमाईले पोके गर्छ काइली, मलाई तिमी असाध्यै मनपर्छ। करिमाईले पोके गर्छ काइली, मलाई तिमी असाध्यै मनपर्छ। मलाई तिमी असाध्यै मनपर्छ।
कति राम्रो गीत, कसले सिकाइदिनु भएको हजुरलाई?
मैले युट्युबबाटै हेरेको।
युट्युबबाटै। घरमा मामुहरूले पनि गाउनुहुन्छ?
हो।
गाउनुहुन्छ? मामुहरूबाट पनि सिक्नु भएको हो युट्युब हेरे सँगसँगै। अनि हाम्रो जेनिफाले चाहिँ के गर्नुहुन्छ आफ्नो ट्यालेन्टमा दुवैजनाले चाहिँ गीत गाउने भन्नुभएको है। हजुरले चाहिँ कुन चाहिँ गीत गाउनुहुन्छ?
कश्मीरे पछ्यौरी।
कश्मीरी पछ्यौरी। हजुरलाई मनपर्ने गीत हो?
हजुर।
ल गाइदिनुहोस् है त।
लाजै लाग्यो हेरे भैतिर, आँखैको निशाना ट्याक्कै मैतिर। लाजै लाग्यो हेरे भैतिर, आँखैको निशाना ट्याक्कै मैतिर। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाम्सैला पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाम्सैला पिरती दुई दिन बाँचुन्जेल।
वाउ, कति राम्रो गीत गाउनुभयो दुवैजनाले चाहिँ है। गीत पनि एकदम राम्रो गाउनुभएको छ, अझ धेरै राम्रो गर्दै जानुहोस्। योभन्दा हाम्रो अर्को राउन्ड चाहिँ कुन चाहिँ रहेको छ थाहा छ हजुरहरूलाई? हाम्रो पालो रहेको छ स्पेलिङ test.
Spelling test.
हजुर रेडी हुनुहुन्छ? यहाँबाट चाहिँ हजुरहरू कतिको ट्यालेन्ट हुनुहुँदो रहेछ भन्ने पनि हजुरहरूको साथीहरूले पनि थाहा पाउनुहुन्छ है त। हेर्दै गर्नुभएको सबैले चाहिँ हजुरहरू कतिको ट्यालेन्ट हुनुहुँदो रहेछ भन्ने चाहिँ थाहा हुन्छ। हाम्रो यसको रुल्स चाहिँ थाहा छ कि छैन हजुरहरूलाई?
थाहा छ।
थाहा छ है। फर्स्टमा यो बेल हजुरहरू दुवैजनाले राख्नुहोस् त, आफ्नो अगाडि राख्नुहोस्। अनि यसपछि चाहिँ हामीले चाहिँ जसले फर्स्टमा चाहिँ भन्नुहुन्छ, पहिला बेल बजाउनुहुन्छ, उसको टर्न चाहिँ फर्स्टमा आउँछ होइन। मैले चाहिँ हजुरहरूलाई वर्ड भन्छु, त्यसको स्पेलिङ चाहिँ हजुरहरूले गर्नुपर्छ। रेडी हुनुहुन्छ? हाम्रो चाहिँ पहिलो वर्ड रहेको छ चक्लेट।
CHOCOLATE.
Wow, हजुरलाई पनि आउँछ नि है। हाम्रो अर्को वर्ड रहेको छ मर्निङ। सँगै भनिदिनुहोस् ल दुवैजनाले।
MORNING.
हाम्रो अर्को वर्ड रहेको छ होलिडे। सँगै भनिदिनुहोस् है।
HOLIDAY, holiday.
Wow, हाम्रो अर्को वर्ड रहेको छ एनिमल। सँगै भनिदिनुहोस् है। सल्लाह गर्नुभएको हो हजुरहरूले?
ANIMAL, animal.
Wow, हाम्रो अर्को वर्ड रहेको छ होयर। सँगै भनिदिनुहोस् ल।
WHERE, where.
Wow, हाम्रो अर्को वर्ड रहेको छ बास्केट।
BASKET, basket.
Wow, हाम्रो अर्को वर्ड रहेको छ टिचर। सँगै भनिदिनुहोस् ल।
TEACHER.
Wow, कति ट्यालेन्ट हुनुहुँदो रहेछ त हजुरहरू, साँच्चै टपर नै हुनुहुँदो रहेछ भन्ने चाहिँ यहाँबाट पनि थाहा पाएँ। हजुरहरूले त्यो बेला अब चाहिँ नबजाउनुहोस् है त। हाम्रो योभन्दा अर्को सेगमेन्ट कुन चाहिँ रहेको छ थाहा छ हजुरहरूलाई? ल, हाम्रो चाहिँ पालो रहेको छ do I know. यसमा चाहिँ हाम्रो के हुन्छ थाहा छ कि छैन हजुरहरूलाई? हाम्रो चाहिँ यहाँनिर पिक्चर आउँछ, यो पिक्चर चाहिँ हजुरहरूले चिनेर त्यसको नाम चाहिँ भन्नुपर्छ। यसमा पनि सेम रुल्स नै है त। हजुरहरूले जसले फर्स्टमा चाहिँ घन्टी बजाउनुहुन्छ, बेल बजाउनुहुन्छ, उसको टर्न चाहिँ फर्स्टमा। तर हजुरहरूले अघि सल्लाह गर्नुभएको जस्तै लाग्यो, सँगसँगै बजाउनु भएको थियो है। ल, रेडी हुनुहुन्छ हजुरहरू?
हजुर।
हाम्रो पहिलो पिक्चर रहेको छ
अम्ब्रेला।
अम्ब्रेला। हजुरहरूले ओढेर हिँड्नु भएको छ कि छैन त? छ है। हाम्रो अर्को पिक्चर रहेको छ
बरेला।
खानु भएको छ कि छैन?
थाहा छैन, तर देखा चाहिँ छु।
देख्नु चाहिँ भएको छ। अब गएर आज चाहिँ घरमा मामुलाई चाहिँ बरेला पकाइदिनुहोस्, टेस्ट गर्नु पर्यो भन्नुहोस् है त। अनि कस्तो हुँदो रहेछ पछि फेरि भन्नुहोस् है त। हाम्रो अर्को पिक्चर रहेको छ,
केपी शर्मा ओली।
केपी शर्मा ओली।
चिन्नुहुन्छ?
हो।
को हुनुहुन्छ उहाँ?
प्रधानमन्त्री।
प्रधानमन्त्री।
प्रधानमन्त्री हुनुहुन्छ है अहिले। हाम्रो अर्को पिक्चर रहेको छ,
मादल।
मादल।
बजाउनु भएको छ कि छैन त?
छ।
छ। मनपर्छ? आउँछ कि आउँदैन बजाउन?
आउँछ।
अलिअलि आउँछ।
अलिअलि आउँछ। हाम्रो अर्को पिक्चर रहेको छ,
प्रेसर चेक गर्ने र मुटु चेक गर्ने।
हजुरहरू चाहिँ डाक्टर पनि बन्नु भएको भन्ने भनेर चाहिँ सोचिरहनु भएको छ होइन? यो चाहिँ के हो भन्ने त पक्कै थाहा हुनुपर्छ हजुरलाई।
नाम चाहिँ थाहा छैन।
नाम चाहिँ थाहा छैन? यसले चाहिँ के के गर्छ त थाहा छ कि छैन त?
प्रेसर चेक गर्ने अनि मुटु।
यसको नाम चाहिँ भाइटल साइन मोनिटर भनेर पनि भनिन्छ होइन। अनि यसले चाहिँ हाम्रो होइन प्रेसर अनि त्यसपछिबाट प्रेसर, रगतको मात्रा कति छ त, रगतमा चाहिँ अक्सिजनको मात्रा कति छ भनेर पनि यसले चाहिँ चेक गर्छ। अनि हाम्रो मुटुको धड्कन थाहा छ नि है, मुटुको धड्कन कति छ भनेर पनि यसबाट चाहिँ चेक गर्छ। हजुरलाई अलिअलि चाहिँ थाहा रहेछ है। हाम्रो अर्को पिक्चर रहेको छ
फ्रग।
फ्रग, थाहा छ, देख्नु भएको छ हजुरहरूले रियलमा?
देखेको छु।
कहाँ पाउँछ यो?
खोला तलाउमा।
तलाउतिर पनि पाउँछ, पोखरीतिर पनि पाउँछ है। हाम्रो अर्को पिक्चर रहेको छ
ओरेन्ज ट्री।
ट्री चाहिँ देख्नु भएको थियो कि थिएन त? ओरेन्ज त हजुरहरूले खानु भएकै होला पक्कै पनि होइन,
ट्री त देखाएको छु मैले पनि।
देखेको छु।
देख्नु भएको छ।
हजुर।
अब हाम्रो कार्यक्रम चाहिँ लगभग सकिसकेको छ होइन। अब हजुरहरूलाई चाहिँ कस्तो लाग्यो त प्रोग्रामभरि? हामीले कुराकानी त गरिसक्यौँ होइन, यो कुराकानी गरिरहँदा चाहिँ हजुरहरूलाई कस्तो लाग्यो?
रमाइलो लाग्यो।
रमाइलो।
यहाँबाट चाहिँ हजुरहरूले कसलाई मिस गर्नुभयो त? अझ यहाँ भइदिएको भए चाहिँ रमाइलो हुन्थ्यो भन्ने चाहिँ त्यस्तो केही कोही मान्छे होइन हजुरहरूको मनमा चाहिँ आयो कि आएन? मिस चाहिँ कसलाई गर्नुभयो त प्रोग्रामभरि? कसैलाई गर्नु भएन? हजुरहरू दुईजना त साथी भएको हुनाले नि कसैको कमी चाहिँ महसुस भएन है। ल, हजुरहरूलाई प्रोग्राम पनि राम्रो लाग्यो भन्नुभयो, हजुरहरू त क्लास टपर पनि हुनुहुँदो रहेछ। अझ धेरै राम्रो गर्दै पढ्दै होइन हजुर टिचर अनि हजुर चाहिँ डाक्टर पनि बन्नुहोला भन्दै हजुरहरूबाट पनि बिदा लिन चाहन्छु है त।
हस्,
हस्, ल बाई बाई।
बाई।
कार्यक्रम किड्स क्लब आजको लागि यति नै। तपाईँहरू पनि कार्यक्रम किड्स क्लबमा आउन चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुन्छ भन्दै कार्यक्रमबाट बिदा लिन चाहन्छु। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।